समाज र समुदायका हितका लागि काम गर्ने थोरै मात्रै त्यस्ता संस्था हुन्छन् जो निरन्तर र लामो समयसम्म टिकिरहेका हुन्छन्, सञ्चालन भइरहेका हुन्छन् र समुदायमै केन्द्रित भइरहेका हुन्छन्। त्यस्तै रहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको जनकल्याण परिवार, जसले 36 वर्षदेखि निरन्तर समुदायमा आधारित रहेर काम गरिएको छ। सो संस्थाको साधारण सभासँग सन्दर्भित प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 स्थित थापाथली जनकल्याण परिवारले आफ्नो 36औं वार्षिक कार्यक्रम भव्यताका साथ मनाएको छ। थापाथली जनकल्याण परिवारले वार्षिक उत्सवका रूपमा मनाउने यस कार्यक्रममा सम्मान, पुरस्कार एवं छात्रवृत्ति समेत अर्पण गरिएको छ। सामाजिक क्षेत्रका विभिन्न पक्षलाई सुधारका लागि विगत 36 वर्षदेखि काम गर्दै आएको यस संस्थाले हरेक वर्ष यस किसिमका कार्यक्रम गर्दै आएको छ। यस वर्ष 36औं वार्षिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सामाजिक संघ संस्थाले स्थानीय स्तरमा पुर्याउँदै आएको योगदानको प्रशंसा गर्नुभयो। उहाँले 36 वर्षदेखि लगातार सामाजिक सेवा साथै महानगरको वडा नम्बर 11 क्षेत्रभित्रका विभिन्न समस्यालाई समाधानका लागि समन्वय गर्न थापाथली जनकल्याण परिवारले खेलेको भूमिका महत्वपूर्ण रहेको समेत बताउनुभयो। आफूले समेत राजनैतिक क्षेत्रबाट समाज सेवाका कामहरू चरणबद्ध रूपमा गरिरहेको उहाँको भनाइ छ। राजनैतिक नेतृत्व व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाज सेवामा समर्पित हुन सके मात्र देशको कल्याण हुने समेत उहाँको भनाइ छ। थापाथली जनकल्याण परिवारले ज्येष्ठ नागरिक, बालबालिका, महिला र युवाको हित एवं विकासमा खेलेको भूमिका जति प्रशंसा गरे पनि कम हुने समेत उहाँले बताउनुभयो।
नेपाली समाजमा यो चाहिँ उल्लेखनीय आफ्नो यो चाहिँ जुन भनौँ न स्थानीय बासिन्दाले यो राष्ट्रलाई नै एउटा कस्तो भन्दाखेरि आफूले चाहिँ जानेको कुरालाई त्यसमा चाहिँ जुन भनौँ न उहाँ चाहिँ रचना गरेर गर्नुभएको व्यक्तिलाई पनि आज चाहिँ जुन सम्मान आज यो थापाथली जनकल्याण परिवारले गरेको छ, त्यो अत्यन्तै उल्लेखनीय कार्य छ। र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो यो चाहिँ जुन शिक्षामा अलि यो चाहिँ कस्तो भन्दाखेरि दत्तचित्त भएर लाग्नुको लागि र राम्रो गर्यो भने चाहिँ समाजले चाहिँ पुरस्कृत गर्छ, पहिचान गर्छ भन्ने जुन आज चाहिँ जेन्दा विद्यार्थीहरूलाई चाहिँ जुन तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ हौसला बढाउनुको लागि जुन कार्य गर्नुभएको छ, यो अत्यन्तै राम्रो कार्यक्रममा तपाईँहरूले गर्नुभएको छ।
संस्था 36 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा सामाजिक क्षेत्रमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई सम्मान समेत प्रदान गरिएको छ।
यो त हाम्रो दैनिकी कार्यक्रमहरू चाहिँ नि प्रवचनहरू, अब हाम्रो चाहिँ नि यो भजन कीर्तन, बाहिरको मान्छेहरू पनि आएर भजनहरू गाइदिने, हामीले अब प्रोग्रामहरू गरेको आज 29 वर्ष, भोलि पर्सिबाट 29 वर्ष लाग्छ। हामीले यो कन्टिन्यू नै भइरहेको छ हाम्रो यो।
अहिलेको परिवेशमा जुन यहाँहरूले पुरस्कार राशि दिनुभएको छ, यो थापाथली जनकल्याण परिवारकै नामबाट अक्षय कोषको रूपमा यसलाई हामीले स्वीकारेका छौँ र यसलाई थापाथली जनकल्याण परिवार नामबाटै हामीले आम्दानी गर्नेछौँ वेद विद्याश्रममा।
धार्मिक, सांस्कृतिक एवं सामाजिक क्षेत्र साथै अभियन्ताहरूले एकजुट भएर समाजका समग्र पक्षमा सहायता एवं समन्वयका लागि थापाथली जनकल्याण परिवारको स्थापना गरिएको हो।
वडामा भएका सबै धार्मिक सांस्कृतिक कार्यक्रम गर्नेहरूलाई जम्मा पारेर हामीले यो थापाथली जनकल्याण परिवार स्थापना गरेको हो। यसैले हाम्रो वार्षिक कार्यक्रम भनेर यसलाई चाहिँ 36 वर्ष अगाडि जुन स्थापना गरेको आज 36औं कार्यक्रम हामीले मनाउँदैछौँ। यसले यो कार्यक्रमले गर्दाखेरि हाम्रो थापाथली जनकल्याणमा थापाथलीमा रहेका बासिन्दाहरूले आफ्नो कार्यक्रम के के छ सबै जानकारी गराउनको लागि पनि आज हामीले यो वार्षिक कार्यक्रम गर्नु परेको हो। संस्थाले स्थापना गरेको देशमा प्रतिष्ठित व्यक्तिहरूलाई पुरस्कृत गर्नुपर्ने भएकोले नाताले पनि आज हामीले यो कार्यक्रम राख्नु परेको हो।
जनकल्याणले सामाजिक क्षेत्रमा वार्षिक 12 लाख रुपैयाँ भन्दा बढी खर्च गर्दै आएको छ।
ज्येष्ठ नागरिकलाई भोजन गराउने, स्वास्थ्य शिविर चलाउने, अशक्त बालबालिकाका लागि स्वास्थ्य उपचार र छात्रवृत्ति लगायतका विषयमा यो पैसा खर्च हुने गरेको छ। जनकल्याणले गरिबीको कारणबाट औषधि उपचारबाट वञ्चित हुन पुगेका बालबालिका तथा युवालाई समेत सहयोग रकम उपलब्ध गराउँदै आएको छ। यति मात्र होइन, स्वास्थ्य उपचारमा सहुलियतका लागि समेत समन्वय गर्दै आएको छ। जनकल्याणले स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा पुर्याएको योगदानको स्थानीय समेतले खुलेर प्रशंसा गर्ने गरेका छन्। यस संस्थाले कोभिड-19 जस्तो महामारीका समयमा पनि स्वास्थ्य र मानसिक अवस्था साथै आर्थिक सहयोगमा खुलेर सहयोग गरेको थियो। यो संस्था सामाजिक सेवाका क्षेत्रमा अब्बल रहेको समेत प्रशंसकहरू बताउँछन्। यस संस्थाको विगतदेखिको प्रयासकै कारण विभिन्न नेताहरूले समेत जनकल्याणलाई जस्तोसुकै सहयोग गर्ने बताउने गरेका छन्।